ओहो, फेसबुक बाबा त यहाँ हुनुहुँदो रहेछ। आउनुहोस् साथीहरू, जाउँ फेसबुक बाबालाई। फेसबुक बाबा की जय।
जय होस्। बस्नुहोस्। अनि बालिके के भन्न आउनुभयो?
हजुर, फेसबुक बाबा, हजुरको भिडियो हेरेको थिएँ, हाम्रो नारायण गुरुजीको भिडियो पनि मैले हेरेको थिएँ। उहाँको भिडियो एकदम हजुरको कारण हजुरको एउटा फेसबुक बाबाले एकदम हेरिदिएपछि त एकदम भाइरल भएर मिलियन भ्युजमा गयो। यसो हाम्रो पनि केही होला कि उपचार भनेर हजुर समक्ष आएको छु। ल भनिदिनु पर्यो फेसबुक बाबाले।
तपाईँ त्यति टाढादेखि मेरो भरोसा गरेर आउनुभएछ। अब तपाईँले पनि के गर्नुहोस् भने त्यस गरी अर्को भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, रियाक्सन दिनुहोस् होइन। तपाईँको पनि छिटोभन्दा छिटो भाइरल हुन्छ। उहाँको पनि त्यसै गरे हो, गर्नुपर्छ चाहिँ गर्ने। त्यसको विधि फेसबुक बाबाले चाहिँ त्यही नै हो, अरू खास विधि केही पनि छैन त्यहाँ।
हजुर, फेसबुकबारे त बाबाले भनिदिनु भयो। मेरो अलिकति घरायसी समस्या पनि छ हौ, यसो हेरिदिनुहोस् न बाबा, के कसो यसो हुन्छ कि केही समस्याको समाधान?
अब त्यो घरायसी समस्या चाहिँ यो जोगीहरूलाई साधुहरूलाई हेराउनु हुँदैन है, त्यो हेर्ने र छेर्नेको भर हुँदैन। त्यो भएको हुनाले घरायसी समस्या चाहिँ आफ्नो मनोवैज्ञानिक तरिकाले के हो त्यो समस्या समाधान गर्दै आफैले जाने हो। अब यहाँ चाहिँ साधुको भेषमा विभिन्न ठाउँमा महिलाहरूको गरगहना लुट्ने होइन, उनीहरू चाहिँ अब एकोहोरो हुन्छन्। जोगीको कुरा सुनिसकेपछि अनि सुनचाँदी पनि लुटेका छन्, नगद पनि लुटेका छन्। यस्तो भर नगर्नु।
ओ के त हो, अस्ति लुट्ने जोगी त यहाँ पो बसिरहेको छ त। आऊ।
खोइ।
यही हो, यही हो, यही हो।
ए, त्यसो बोल्न पाइँदैन।
तपाईँहरू।
लुटपाट गर्ने कसलाई लुटेको छ मैले?
के यहाँ हाम्रो यहाँ दिदीबहिनीहरूको केही
मेरो सबै।
चिन्नुहुन्छ तपाईँ त्यो जोगी चिन्नुहुन्छ?
चिन्छु, तपाईँ नै हो।
होइन, उहाँ होइन होला। फेसबुक बाबा होइन होला, हुनुहुन्न होला।
ल त यहाँ फेसबुक बाबा हुनुहुन्छ।
फेसबुक बाबा
ल हानौ, हानौ। यस्तो चोर लुटपाट गर्नेलाई छोड्नु हुँदैन। हुँदैन।
के भयो, के भयो, के भयो?
हेर्नुहोस् न।
होइन, यस्तै बाबा थियो कि पशुपतिमा पनि यस्तै बाबा थियो। त्यस्तै लाग्यो कि मलाई पनि।
हेट नानी, होइन नि, यस्तै बाबा नि। त्यो पशुपति त्यहाँ मृगस्थलीमा जानुहोस् त।
छोड्नु हुँदैन।
ती छ। यो त फेसबुक बाबा पो त अनि।
हो र, यस्तै लागेको थियो मलाई त, हो र?
उहाँ सोध्नु त दार्जिलिङदेखि यहाँ फेसबुकको विषयमा सोध्न आउनुभएको
म त उहाँ दार्जिलिङदेखि विश्वास गरेर यहाँ फेसबुक बाबालाई सोध्न आएको छु।
हेर बालिके, हेर बालक हो, म घर घर लुट्ने साधु होइन। म प्रत्येकको फेसबुकमा आउने फेसबुक बाबा हुँ। म कसैको घरमा गएर लुटपाट गर्दिनँ। त्यो अरू बाबाहरू होलान्, उनीहरूलाई खोज्नु र त्यसरी ढोकामा आउने साधुलाई चाहिँ भिक्षा चाहिँ दिनु पठाउनु, तर घरभित्र हुने काम नगर्नु। त्यो बाबा म होइन।
ए, सरी बाबा, त्यसो भए त्यस्तो
ल।
बरु फेसबुक चलाउनुहुन्छ, क्रिएटर हो भने प्रोफेसनल ड्यासबोर्ड अन गरेर फेसबुक चलाउनुहुन्छ भने चाहिँ ऊ बाबासँग भेट्दा भयो।
लाग्यो।
तपाईँ पनि अलिक पर पर डिस्टेन्समा बसेर कुनै बाबाको भरोसा चाहिँ नगर्नु।
ए, अब यस्तै लुटपिट गर्दै अहिले दसैँको बेलामा महलमा गाउँमा के के खोइ के के जाति खानिदिँदै लुट्दै हिँड्दै गरेको छ, त्यही हो कि भनेर। अब सरी, ल हजुर, फेसबुक बाबा हुनुहुँदो रहेछ।
बाबासँगै सावधान।
ल जाऊ।
जाऊ।
ल ल।
अनि तपाईँहरूको पनि देखाएर भयो?
हजुर, भयो सर। अब हजुर।
चित्त बुझ्यो नि? चित्त बुझ्यो
म त एकदम विश्वास गरेर उहाँ दार्जिलिङबाट आएको छु। अब होला त नि।
लु, साथीहरूलाई के भन्नुहुन्छ हाम्रो साथीहरूलाई तपाईँले?
म साथीहरूलाई त अब के भन्छु भने, एउटा अब हामी सबै यहाँ अब सबैजना कन्टेन्ट क्रिएटर छौँ है। कन्टेन्ट क्रिएटर भइसकेपछि हामीले हातेमालो गरेर अगाडि बढ्ने हाम्रो सोच हुनुपर्छ। हामी एक्लैले मात्रै हामी अगाडि बढ्छौँ भनेर सोच्नु हुँदैन। सबैलाई साथ सपोर्ट गर्दै जाउँ र एउटा निस्वार्थ एकदम भावनाले हामी अगाडि साथ सपोर्ट गर्दै आफू पनि अगाडि बढौँ, साथै सबैलाई अगाडि बढाउने प्रयास गरौँ, यही भन्न चाहन्छु।
सुन्नुहोस्, साथमा छु, साथमा हिँड्छु। सबका साथ सबका विकास मात्र भनेर हुँदैन, सँगसँगै काम गरेर देखाउन सक्नुहोस्। अनि मात्र हामी कन्टेन्ट क्रिएटरले एउटा साथीभाइ त कमाएकै छौँ, साथीभाइ नकमाइकन हामी अघि बढ्न सक्दैनौँ। सँगसँगै साथीभाइ कमाएपछि के हुन्छ भन्नुहोस् त? अर्निङ गर्न सकिन्छ।
अर्निङ।
जति होस्, थोरै भयो, पहिला साथीभाइ कमाउनु पर्यो। साथीभाइ कमाइसकेपछि अर्निङ हुन्छ र फेसबुकमा कन्टेन्ट क्रिएटर भएर लागिसकेपछि घर झगडा कहिले पनि हुँदैन। घर पनि सम्हालिन्छ, समाज पनि त्यहाँबाट सबै।
विकास हुँदै जान्छ। फेसबुक की जय, फेसबुक बाबा की जय हो। लु जाउँ साथीहरू, जाउँ।